दर्शकबिन नमस्कार, यतिखेर म कैलाली जिल्लामा छु। कैलालीको धनगढी उपमहानगरपालिका अन्तर्गत जुन यही बिहिबार राति साँझ 11 बजीतिर कैलाली कारागारमा चाहिँ जुन दुई समूहबीच चाहिँ विवादको कारण 47 जना घाइते हुनुभएको थियो भने एकजना जुन भरत चौधरीको चाहिँ शनिबार राति चाहिँ मृत्यु भएको छ। यतिखेर हामी भरत चौधरीको घरमा यो चाहिँ धनगढी उपमहानगरपालिका वार्ड नम्बर 4 अन्तर्गत शिवपुरीमा आएका छौँ। यतिखेर उहाँको परिवारमा हामी कुराकानी गर्छौँ। निकै पीडा चाहिँ देखाएर एउटा चाहिँ छोरा गुमाउनु भएको थियो। उनी चाहिँ लागौत सम्बन्धी 18 महिना सजाय कारागार भोग्दै आइरहेका थिए भने भर्खरै 7 महिना मात्र भएको थियो। उनको सन्तानमा एउटा छोरी मात्र रहेको छ। हेर्नु दर्शक पनि यति पीडा छ, जुन कारागारमा चाहिँ सजाय भोग्न पठाएको त त्यसै कारागारभित्र यतिखेर चाहिँ जुन 40 वर्षीय भरत चौधरीको यतिखेर चाहिँ मृत्यु भएको छ। हेर्नुहोस् त, त्यहाँभित्र हत्या भएको छ। एकदिन आज हामी उहाँको परिवारसँग कुरा गर्छौँ। आज यो परिवार निकै पीडामा छ। एउटा आमाले एउटा छोरा गुमाएको छ। घरको जेठो छोरा हुनुहुन्थ्यो। 9 महिनासम्म आमाले आफ्नो कोखमा खाइ नखाइ हुर्काई बढाएको छोरा यतिखेर चाहिँ हेर्नुहोस् त मृत्यु भएको छ, त्यहाँ हत्या भएको छ। यतिखेर आमा हुनुहुन्छ, त्यहाँ चाहिँ उहाँको छोरी हुन्छ। नमस्ते आमा, आज निकै पीडा छ। हामी आमासँग कुरा गर्ने एकदम गाह्रो भइरहेको छ। एउटा चाहिँ छोरा गुमाउनुको पीडा त्यो आमालाई थाहा हुन्छ। कारागारमा जुन सजाय भोग्दै पठाएको छोरा यतिखेर चाहिँ छोराको हत्या भएको छ कारागारभित्र। हेर्नुहोस् त, जुन 40 वर्षीय छोरा घरको जेठो छोरा हुनुहुन्थ्यो र उहाँको एउटा छोरी यतिखेर अहिले 8-9 मा पढ्दै हुनुहुन्छ। हेर्नुहोस् त कति पीडा छ घरमा। हेर्नुहोस् त, सरकारलाई अब कसरी चाहिँ अब एउटा चाहिँ सुरक्षा निकाय मानिन्छ, तर चाहिँ त्यही सुरक्षा निकायभित्र एउटा चाहिँ सजाय काट्दै आएको एउटा चाहिँ 40 वर्षीय व्यक्तिको हत्या हुन्छ। हेर्नुहोस् त, यो कतिसम्मको निन्दनीय घटना घटेको छ। आज हामी आमा अब उहाँ रोइराख्नु भएको छ पीडा निकालेर, यता छोरी हुनुहुन्छ।
नरोन,
थोरै कुरा गर्ने आमा, हजुर जस्तै छोरा चाहिँ 18 महिने सजाय काट्नु जानुभएको थियो कारागारमा, चाहिँ
थोरै कुरा गर्नु।
18 महिना, 18 महिनाको लागि गएको थियो।
18 महिना लागु सत्सङ्ग जानुभएको थियो,
लागु औषधिको लागि गएको थियो।
फस्नु भएको थियो होइन।
हजुर, घरैदेखि 7 महिना पुग्दै थियो।
7 महिना भएको, 7 महिना पुग्दै हुनुहुन्थ्यो।
हजुर
अनि छोराले त्यो बिचमा त्यो घटना घट्यो, बिहिबारको घटना भएको थियो जुन राति भयो, त्योभन्दा पहिला पनि छोरासँग संवाद तपाईँको भेटघाट भयो होला।
हजुर,
त्यो बिचमा छोराले कस्तो, हजुर कस्तो कुरा गर्नु छोराले, उहाँले अप्ठ्यारो महसुस भएको कुरा गर्नु सक्छ
भएको थियो। पैसा दिन जान्थेँ मैले। पहिला 1000 माग्थ्यो, उहाँ पुगेपछि 4000 भन्थ्यो।
त्यहाँ बिचमा छोराले त्यहाँ बिचमा आफूले असहज भएको त्यस्तो केही कुरा हजुरले भन्नु भएन?
त्यसपछि गएन। नै केही भनेन, बिच केही भनेन मलाई।
हजुरले घटना कहिले थाहा पाउनु भएको त? घटना
म त शनिबार बिहान नै थाहा पाएँ, शनिबार थाहा पाएँ।
शनिबार थाहा पाउनुभयो, 11 बिहिबार चाहिँ त्यो घटनामा जुन भएको छ चाहिँ बिहिबार चाहिँ
10-11 बजीतिर पाइगयो थाहा
नै 7 बजे, 7-8 बजे छोरा
7-8।
बिहिबार घटना तपाईँलाई कुनै सूचना आएन त्यहाँबाट?
नै आएन।
त्यहाँ चाहिँ त्यत्रो भिडन्त भयो, त्यहाँ घाइते भए, त्यहाँसम्म तपाईँलाई सूचना आएन, शनिबार मात्र आयो।
शनिबार एकैचोटि बिहान के भन्यो कि म एकचोटि फोन आएको थियो कि आएको थिएन, आएको थियो।
शनिबार एक्कासी के खबर आयो तपाईँलाई? हजुर हजुर
मैले भने पैसा माग्यो होला, बरु भोलि जाउँला दिन भनेर भने हुँ मैले।
हजुर, के खबर आयो शनिबार एक्कासी तपाईँलाई चाहिँ?
एकचोटि उहाँ गएर छोरालाई भेट्नु रे।
छोरा त्यस्तो घाइते भएको छ भन्नुभएको थियो, के खबर आयो तपाईँलाई?
नै खबर केही भनेन, खालि एकचोटि गएर बुझ्नु भन्यो।
हस्पिटलमा भेटेर आउनु।
छोरालाई हस्पिटल गएर भेट्नु भन्ने कुरा। हेर्नुहोस् त दर्शकबिन, कतिसम्म चाहिँ बिहिबार चाहिँ घटना घट्छ।
भेट्नु भने पैसा माग्छ कि भनेर मैले भोलि जाने भनेको।
आज जान भोलि नै बहिनीहरू आएपछि जाउँला।
बिहिबार जिल्ला कारागारमा चाहिँ दुई समूहबीच भिडेन्त हुन्छ, त्यहाँ हानाहान काटामार हुन्छ, तर त्यही आमालाई चाहिँ त्यो साँझसम्म त्यो घटना अनुसार खबर हुँदैन।
फोन त आएको थियो,
हेर्नुहोस् त, जब छोरालाई हस्पिटल ल्याइन्छ, सेती प्रादेशिक अस्पताल ल्याउँछ, जब बल्ल छोरालाई चाहिँ शेष अन्तिम अवस्थामा जब छोरा पुग्छ तब मात्र आमालाई खबर हुन्छ। हेर्नुहोस् त, यो कतिसम्मको कानुन छ हेर्नुहोस् त नेपालमा। हेर्नुहोस् त, हजुरलाई छोरा भेट्न जानुभयो शनिबार, त्यहाँ जाँदै हुनुहुन्थ्यो,
जाँदै थिएँ अब। छोरीहरूलाई लिएर जाँदै थिएँ। हजुर, नै
भेट्न पाउनु भएन,
भेट्नु दिएकै छैन, अहिले पनि दिएको छैन क्या।
भेटाएनन्, भेटाएन।
अहिलेसम्म छोरालाई भेट्न पाउनु भएन।
नै
अह, यसले मुखै देखेको छैन त।
त्यहाँ चाहिँ छोराको चाहिँ यस्तो घटना भयो, यो यहाँ ठाउँमा चाहिँ त्यहाँ भेट्नु भयो भन्ने चाहिँ सुन्नुभएको छ।
सुने,
सुन्नुमा चाहिँ छोराको कहाँ कहाँ चाहिँ चोटपटक लागेको भन्ने कुरा
हातमा लागेछ अनि फिलामा चाहिँ सुनेले मात्र देखेन, देखेन,
त्यो पनि सुन्नमा मात्र, यसले कहिले देखेन है, यसले देखेकै छैन,
देख्नु भएको छैन।
देखेको छैन, देखेन, सुनेको मात्रै।
सुनेको मात्र उसले।
हेर्नुहोस् त, अब छोराको आज पोस्टमार्टम भएर
यस्तोमा चोट छ भन्ने मात्र। अब हामी जस्तै बाहिरका मान्छे जसरी सुन्यो यही।
हुँदैछ, अहिले आउँदैछ।
चाहिँ हुँदैछ, लास आउँदैछ।
अब त्यो सरसफाइ गर्दै थिएँ मैले।
के भन्नुहुन्छ आमा, अब तपाईँ छोरा यसरी जुन
त्यो कडा से कडा सजाइ दिनु पऱ्यो त्यो हत्यारालाई। कतिजना रहेछन् त्यो 6-7 जना रहेछन् एकजना।
तपाईँले छोरालाई त त्यहाँ सजाय काट्नलाई पठाउनु भएको हो नि त होइन?
हजुर हजुर।
एकछिनमा त्यहाँ चाहिँ एउटा चाहिँ कारागारभित्र यसो तपाईँको छोराको त्यहाँ चाहिँ प्रहार हुन्छ, त्यहाँ एकछिनमा घटना हुन्छ, एउटा चाहिँ खुकुरी प्रहार अथवा धारिलो हतियार प्रहार हुन्छ त्यहाँ। त्यसपछि तपाईँको
थाहा भएन म कसरी गयो, कसरी
धारिलो हतियार कसरी गयो त्यहाँबाट भित्र, कसरी कसले लग्यो
त्यहाँ कसरी प्रवेश
कसले
के लग्यो होइन
गर्यो एउटा सुरक्षा
लग्यो, जबकि हामीलाई एउटा म
सुरक्षा निकायभित्र।
निकायभित्र चाहिँ अब त्यहाँ कारागारभित्र सजाय काट्न पठाएको व्यक्ति नै सूचित छैनन् भनौँ न एक किसिममा।
छैनन्। अब कसरी उ गर्ने, अन्याय त अन्याय गर्नु पर्यो त्यो।
त्यसमा 47 जना घाइते हुनुहुन्छ त्यतिखेर हेर्नुहोस् त।
हजुर
अहिले 3 जना शेष हुनुहुन्छ, तिनीहरूले काठमाडौँ पुगाइसकेको छ अहिले हेर्नुहोस् त। अब उहाँको अवस्था पनि सिरियस छ, गम्भीर अवस्था छ। घरको जेठो छोरा हुनुहुन्थ्यो अहिले, उहाँको छोरी यता जेठो छोरी हुनुहुन्छ।
जेठो छोरा थियो, यो छोरी
नाम के बाबु?
अब यसको भविष्य पनि कसरी के गर्ने?
मेरो नाम चाहिँ वन्दना चौधरी हो।
कतिमा पढ्छ अहिले?
अहिले म क्लास 8 मा पढिरहेको छु।
अनि नाम कहिले थाहा पायो? उयो शनिबारै थाहा पायो कि?
उयो शनिबार ठाउँ पाएँ, सँगै थाहा भयो।
हामीले शनिबार नै थाहा पायो होइन, बिहान प्रहरी आउनुभयो अनि भन्नुभयो भरत चौधरीको घर यही हो भनेर।
हजुर हजुर हजुर
अनि हाम्रो अङ्कल निस्किनुभयो, यही हो भनेर। हजुर चाहिँ भरत चौधरीको को लाग्नुहुन्छ भन्नुभयो क्या हाम्रो के भन्छन् अङ्कललाई।
हजुर
अङ्कलले चाहिँ भन्नुभयो कि म चाहिँ उनको भाइ हो अनि मम्मीहरू पनि हुनुहुन्छ, बहिनीहरू अहिले आउनुहुन्छ भनेर अङ्कल रेडी हुँदै हुनुहुन्थ्यो कि रक्षाबन्धन थियो होइन, फलफुल लिन चाहिँ जानलाई तयारी हुँदै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
अनि पछि फुपूहरू पनि आउनुभयो अनि भन्छन् के भन्छन् एकचोटि उता हस्पिटल गइदिनु पऱ्यो, कुरा बुझिदिनु पऱ्यो होइन, के भन्छन् त्यहाँ ग्याङ फाइट भएर रहेछ गएर यस्तै निकाल्यो होइन कुरा।
हजुर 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 हजुर
अनि हस्पिटलमा गएर एकचोटि बुझिदिनु पऱ्यो चाहिँ भन्नुभएको थियो बिहान आएर, त्यति भन्दै हुनुहुन्थ्यो बिहान आएर।
हजुर। हस्पिटलमा बुझिनु पऱ्यो भने रक्षाबन्धन दिनमा तपाईँले पुग्नुभयो।
अनि गयौँ, रक्षा सुरक्षा लिएर मिठाई लगेर गयौँ, केला लिएर गयौँ। त्यहाँ
त्यसपछि मात्रै त्यहाँ पुगिसकेपछि तपाईँको बुवाको चाहिँ डेथ भयो भने पछि थाहा पाउनुभयो तपाईँले।
म एकैचोटि भित्र यतातिर आऊ भन्न लाग्यो।
हजुर
अनि बुवाको कहाँ कहाँ चाहिँ चोट लाग्यो भने त त्यो शरीरमा कुन कुन भागमा कस्तो प्रहार गरेको पछि त्यहाँ सुन्नमा के के पायो बुझ्दाखेरि
बाबाको चाहिँ होइन मेन सेन्टरमा चाहिँ यहाँनिर दिमागमा हाने रहेछन् होइन, चाकुले हो कि खुकुरी होइन।
अब तैँले देखे कि देखेन?
पछि मैले त्यो लास अरू निकाल्दाखेरि मैले चाहिँ आफ्नो बाबाको डेड बडी देखेँ, मैले नदेखेको होइन।
डेड बडी हेरेको बुवाको यहाँ माथि हानेको थियो,
देखेँ।
अर्को लास निकाल्दाखेरि देख्यो झलक्क। अरू बेला त अब चिनिन्थेन होला,
टाउकोमा हानेको रहेछ,
यहाँ
हाम्रो यहाँ मात्रै
धारिलो हतियार
खुट्टामा पनि हानेको छ होइन। अनि एकछिन त्यो लास निकाल्दाखेरि मैले चाहिँ देखेँ होइन।
खुट्टामा पनि हानेको रहेछ। हजुर,
अनि पछि त्यो लास लगिसकेपछि के ढोका लगाइदियो अनि भन्यो कि भेट्न पाइन्न भनेर।
भेट्न पनि पाइने भन्ने कुरा।
ऊ त यसो मान्छे निकाल्ने निस्केको त यसो ढप्प भइहाल्छ, अब कसरी हेर्ने उहाँ।
हेर्नुहोस् त दर्शकबिन, उहाँलाई सानैमा आमाले छोडेर जानुभयो। त्यही बुबा हुनुहुन्थ्यो एउटा चाहिँ, आमा भने पनि बुवा भने त्यही बुबा हुनुहुन्थ्यो।
बुवा भने पनि एउटा ऊ थियो सहारा,
त्यही बुबा नै अहिले हेर्नुहोस् त बुबाको यस्तो हत्या भएको छ। हेर्नुहोस् त, अब एउटा छोरी मात्रै हुनुहुन्छ, म के भन्छु बुबाको यस्तो घटना घटेपछि प्रशासनबाट कमजोरी छ।
बुवा होला के भने जमिनकर्ता बनाइदेला भनेर बिचरा आशमा बसेको
त्यही कारागारभित्र एउटा चाहिँ बुबालाई चाहिँ एउटा चाहिँ लागु
आशामा थियो, अब
त्यो
छोपिसकेपछि एउटा चाहिँ 18 महिना
छुटेपछि बनाइदिउँला
पनि राम्रो
कारागार त्यहाँ सजाय भोग्न पठाइएको थियो, तर चाहिँ 7 महिना मात्र भएको थियो अहिले।
भनेको थियो,
त्यही कारागारभित्र तपाईँको बुवाको चाहिँ यस्तो हत्या भयो, के भन्छौ त, के छ तपाईँहरूको माग छ?
हामीहरूको त त्यही हो, हाम्रो बाबालाई होइन न्याय चाहियो। अनि कसले मार्यो र किन मारेको, अरू पनि धेरै व्यक्तिहरू थियो होइन, तर मार्नमा चाहिँ हाम्रो बाबालाई मात्रै किन मारेको भनेको के त्यो
हजुर,
अरूलाई चोट मात्रै लागेको,
सुतेको टाइममा गऱ्यो होइन, एकैजनालाई 7-8 धेरैजना मान्छेहरूले मिलेर मारेको अरे के सुतिरहेको समयमा।
सुतिराख्नु भएको थियो उहाँ।
सुतिराखेको बेला मारेको हो।
राति 11 बजेकोदेखि सुतिरहेको थियो।
यस्तै यस्तै
बुबालाई अन्तिम कहिले भेटेको थियो, कहिले गएको थियो, कहिले भेट्न गएर
बाबा यहीँ हुनुहुन्थ्यो त्यतिखेर भेटेको थिएँ मैले।
गएन
भेटेको थियो?
म गएको थिएन।
यो, यसलाई नपठाऊ भन्थ्यो, मलाई दुःख लाग्छ भन्थ्यो,
बाबाले पनि कहिले पनि भन्नुहुन्थ्यो के भन्छन् छोरीहरूलाई लिएर नआऊ मलाई राम्रो लाग्थ्यो कि।
छोरीलाई नै राम्रो।
दुःख लाग्छ या नल्याउनु भन्थ्यो।
अहिले बुबा संसारमा हुनुहुन्न, अहिले चाहिँ यस रक्षाबन्धनको दिनमा चाहिँ यस्तो मृत्यु भएको छ अहिले।
त गइहाल्यो। अब कहिल्यै हुँदैन हाम्रो रक्षाबन्धन, कहिल्यै हुँदैन हाम्रो।
हेर्नु कति पीडा छ। एउटा चाहिँ उहाँको बुबा अहिले चाहिँ अलिअलि उमेरमा चाहिँ बुबा गुमाउनु भएको छ।
बिहान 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 चाहिँ के अब केही नभएको होला हस्पिटलमा मात्रै हुनुहुन्छ भनेर 3वटा फुपूहरूले होइन र राखी लिएर जानुभयो थियो, प्रसाद लिएर जानुभयो थियो, मिठाईहरू फलफुल लगेर जानुभएको थियो। अनि त्यहाँ एक्कासी सुनायो कि यता होइन उता जानु भनेर होइन, जहाँ लास राख्ने गर्दछन् त्यहाँबाट तिनै बहिनीहरूको दिल पनि टुट्यो होइन।
फिनाइल दाल फिनाइल दाल
रक्षा बाँधौँला भनेर गएको बहिनीहरू पनि त्यस्तै फर्केर आए रोएर।
दिदी बहिनी त्यहाँ रक्षाबन्धनलाई जानुभएको थियो, रक्षाबन्धन शनिबार तयारीमा जानुभएको थियो, तर चाहिँ भाइलाई चाहिँ भेट्न पाउनु भएन, संसारमै रहनु भने यति पीडा छ।
गर्दै अब उहाँ सल्लाह दिनु नि त।
हेर्नुहोस् त, रक्षाबन्धनको दिनमा हेर्नुहोस् त, जुन बिहिबार चाहिँ घटना घट्छ, उपचार लाउनलाई सेतीमा पुगाइन्छ, तर चाहिँ उहाँहरूलाई खबर चाहिँ शनिबार हुन्छ, त्यही मृत्यु भएको दिन हुन्छ, तर आफन्तहरूलाई चाहिँ बिहिबार खबर हुँदैन। हेर्नुहोस् त कति पीडा छ। आमा के भन्नुहुन्छ आमा, यो घटना तपाईँको छोरा यस्तो घटना हुनुहुन्छ अब
अब उसलाई हत्यारालाई अन्याय गर्नु पर्यो, हत्यारा कारबाही गर्नु पर्यो,
हामीलाई न्याय दिनु।
न्याय दिनु पर्यो हामीलाई। जस्तै हाम्रो छोरा गयो त्यत्रो कमाउने खालको खुवाउने, अब कसले खुवाउँछ भन्नु?
घरको जेठो छोरा,
अब यो कमाउनु सक्दैन, म सक्दैन। अब ऊ कमजोरै छ त, यो चुइन्छ, अब पानी आउँदैन धरेर
आर्थिक अवस्था पनि अलिक कमजोरै छ, घर पनि कमजोर छ।
वर्ष भइसक्यो यो घर बनाएको चुइन्छ।
चुइन्छ।
अहिले प्रहरी प्रशासनले तपाईँहरूलाई के भनिरहेको छ? यो घटना घटिसकेपछि तपाईँको छोराको जुन डेथ भइसकेपछि
अहिले लैजाऊ भन्यो, म भइहाल्ला भन्न लाग्थ्यो। अहिले
छानबिनको प्रक्रिया तपाईँलाई के सहयोगमा हेल्प गरिरहेछ कि अथवा
छोरा उहाँ गरिराखेको छ, गरिरहेको पत्ता लागेको छैन।
कसले मार्यो भन्ने कुरा अहिले पत्ता लागेको छैन अथवा अनुसन्धानको प्रक्रियामै छ? यता छिमेकी हुनुहुन्छ आन्टी, के भन्नुहुन्छ यो घटना तपाईँ छिमेकी हुनु?
यो घटना के भन्ने भाइ, अब यो घटना त यही विचारले अन्यायै हो होइन। सुरक्षा लागि यही विचारले हामीले छोरा लागु पदार्थमा फस्यो होइन, त्यहाँ गएर सुध्रिन्छ कि भनेर पो हामीले पनि ल ठिकै छ त सुध्रिन्छ भनेर त्यहाँ पठायौँ।
हजुर
अब त्यहीँ पठाएर पनि दुर्घटना
हजुर।
सुरक्षित छैन,
भयो, सुरक्षा भएन होइन। अब त्यही सुधार केन्द्र जस्तै हो नि मान्छेलाई, अनि हो सजाय काट्न अनि पठाउने कुरा हो नि त।
कारागार भनेको एक किसिममा सुधार केन्द्र जस्तो नै हो। मान्छेले जब गल्ती गर्छ त्यहाँ सजाय गर्नलाई लेज गर्नलाई पठाउने कुरा हो। तपाईँहरूले जिम्मा कमसेकम सुरक्षा निकायलाई दिइसक्नु भएको हो त्यो।
अनि हामीले त जिम्मा सरकारको लगाएको हो नि त, हो कि नै?
हजुर हजुर हजुर
अब घरमा हामीले सकेनौँ, आमा बुवाले सकेन, छरछिमेकीले हामीले सकेनौँ, काहीँ सुध्रला कि भनेर सुधार केन्द्र जस्तै भएर हामीले पठायौँ।
हजुर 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 हजुर।
अब त्यहीभित्र पनि सुरक्षा भएन भने अब त्यहीभित्र अब भालाहरू होइन, त्यसरी हतियारहरू कसरी प्रवेश भयो, के भयो त?
त्यहाँ हतियारहरू कसरी प्रवेश गरे, वंशहरू कसरी चाहिँ प्रवेश?
त्यो के सरकारको लापरवाहीले हो कि के हो होइन, त्यो त्यस्तै रहेछ कि। अब हाम्रो त त्यही सोच त आयो त। अब भोलि हाम्रा छोराहरू त अहिले त युवाहरू त सबै सुरक्षै होला भनेर त त्यहाँ पठाएका छन् नि त।
हजुर हजुर हजुर।
अब अहिले भेटै गर्नु मैले त त्यहाँ गएको पनि छैन। अब त्यहाँ के भनेको छ कि भेट गर्न दिएन भने, ए बाबा छोराहरू त ल आमा बुवालाई त मेरो छोराहरू नराम्रो होस्, मेरो छोराहरू नराम्रो गरोस् भनाइ आमा बुवाको सोच कसैको
कोही सोच्दैन,
कसै
हुँदैन।
कसैको राम्रो
हुँदैन हुँदैन।
मेरो छोराछोरी राम्रो होस्,
गरोस् भन,
हजुर
मैले जसरी भए पनि दुःख सुख गरेर भए पनि म पढाउँछु, मेरो छोरालाई राम्रो बनाउँछु भन्ने आमा बुवाको सोच हुन्छ।
छोराले राम्रो होस्, सुध्रेला लेखाउँछ।
एकदम।
अब त्यो हुँदा हुँदै पनि छोराहरू कुलतमा फसे, फसेर अब फस्दाखेरि पनि अब ठिकै छ त, अब काहीँ सुध्रिन्छ कि 2-4 वर्ष राखे, 2-4 महिना 6-7 महिना राख्यो भने काहीँ सुधार केन्द्र जस्तै अब जेल, हामीले जेल भनेको छौँ होइन, सुधार केन्द्र हो, नेपाल सरकारलाई बुझाएका हौँ र काहीँ सुरक्षा हुन्छ भनेर त्यहाँभित्र पठायौँ।
हजुर हजुर हजुर। निकाय हो सुधार केन्द्र। हजुर हजुर।
अब पठाएर पनि त्यहाँभित्र त्यस्तो होइन षड्यन्त्र भयो। अब नेपाल सरकारको पनि ध्यान जानुपर्छ, अरू कुरामा विकासमा ध्यान जान्छ भने त्योमा पनि के छ कस्तो छ होइन। 150 जनाको त्यहाँ बस्ने ठाउँ भने 700 जना त्यो हो, त्यत्रो बस्ने ठाउँ पनि त्यस्तो बनायो होइन,
भनेपछि बस्ने ठाउँमा 150 एकदम कोचा कोचा पेलिएको थियो भने कोचा
त्यो
ल्याएकै छन्,
जाने त्यहाँ राखेको थियो।
गाईबस्तु हुले जस्तै गर्यो नि त।
कोचे छन्, ल्याएकै छन्,
हजुर। धेरै लापरवाही छ भनौँ न।
लापरवाही त भयो त, त्यो गाईबस्तु हुले जस्तै भयो।
हजुर हजुर
अब हाम्रो छोराछोरी पनि हामी 6-7 भाइ एउटा घरमा बसे पनि दाइ भाइमा पनि हुन्छ नि, हो कि नै?
हजुर हजुर
झगडा हुन्छ, यताउता हुन्छ, हानपिट हुन्छ, काहीँ दाइले भाइलाई पनि मारेकै छ, बुवाले त्यो झगडामै पनि त्यस्तो घरमा भएको छ भने त्यो भित्र 700-700 हुलिया छ नि त, त्यो झगडा नहुने त कुरै छैन।
हजुर हजुर। भने भेडा बाख्रा हुले जस्तो खोरमा हुले जस्तो भनौँ न।
भेडा बाख्रा हुले जस्तै त हुल्यो त, त्यो सुरक्षा त दिन सकेन।
हजुर।
अब त्यहाँ त्यो भित्ता फुटायो भन्न सुनेको छु, अब त्यो भित्ता फुटाउन्जेलसम्म त्यो प्रहरीहरू कहाँ गए,
सुतिरहेको
सुरक्षा निकायहरू कहाँ गयो भनौँ न।
सुरक्षा निकायहरू सरकार कहाँ गयो? ल ठिक छ यस्तो भयो, ल त्यो भित्र त तिनीहरूले ल डर माने, बाहिर खबर गर्नु पर्दैन यस्तो हुँदैछ भनेर त्यहाँ सुरक्षाकर्मीहरू अब आर्मी छन् होइन, बल सशस्त्र बलहरू भए, जनपद भए, आज जिल्ला प्रशासन सबैले त्यही बेला बोलाइदिए भए त्यत्रो घटना हुने थिएन नि त।
हजुर
अब 47 जना भनेका त घाइते भनेका त बचेका हुन्, हेर्नुहोस्।
हजुर
अब त्योभित्र हतियार कहाँबाट गयो त?
हजुर।
त्यस्तो छ। र अब हाम्रो नेपाल सरकारकै लापरवाही पनि हो।
के भन्नुहुन्छ सरकार, नेपाल सरकारलाई के भन्नुहुन्छ यो विषयमा?
अब नेपाल सरकारले व्यवस्था गर्नु पर्यो कि ठुलो बनाउनु पर्यो, व्यवस्थित गर्नु पर्यो। ल सेवा सुविधा त नेपाल सरकारले खाना दियो, बस्न दियो, ल व्यापार गर्न केही चिज पनि दियो, ल मुक्ति हुन पो दिएन। र व्यवस्थित गर्नु पर्यो, व्यवस्थित गर्नु पर्यो। कसरी हुन्छ अब व्यवस्थित? आइन त देखि यस्तो हुनु भएन हो कि नै? अब अहिले नेपाल सरकारले चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्छ। अब कसरी हुन्छ जनताको
होइन होइन, जनताको सुरक्षाको लागि खटिएको एउटा चाहिँ हो नेपाल प्रहरी भनेपछि जनता कसरी सुरक्षित हुने भन्ने कुरा प्रश्न पनि आयो यतिखेर चाहिँ
कसरी सुरक्षित हुने? अब अहिले त जनताहरूलाई त के भयो कि त्यो भित्र हाले पनि सुरक्षा भएन त। त्यो भित्र हालेर अब शङ्का उत्पादन कसरी भयो कि अब तिनीहरू त्यही भित्र अब अहिले त हतियार लगेको छ नि, हतियार कसले पठायो त त्यहाँभित्र?
कसरी प्रवेश गर्यो भन्ने कुरा।
कसरी प्रवेश भयो, हतियार कसरी गयो? त्योभन्दा त त्यो भित्र त लागु पदार्थ खाने हामी त्यो भित्र सुरक्षा लागि हाल्छौँ भने त्यो हतियार त गयो, त्यो लागु पदार्थ पनि जान सक्छ त्यो भित्र, लागु पदार्थ पनि त्यो लागु पदार्थ खाएर पो त्यहाँभित्र हुलदाङ्गा भयो कि ग्याङ बन्यो कि,
जान्छ जान्छ।
धेरै कुरा आयो त्यसमा।
धेरै कुरा आयो त, शङ्काका कुरा त धेरै आयो। अब अहिले हिजोसम्म त कारागारभित्र त जान दिएको थिएन नि त, हो कि नै?
हजुर हजुर,
उनीहरूले त क्याप्चर गरेको थियो। अब त्योमा पनि तिनीहरूले व्यवस्थित गर्न सकेन। अलिकता हाम्रो नेपाल सरकारको पनि म त यो जिल्ला प्रशासन यिनीहरूको गल्ती कसरी भन्छु, कमजोरी कसरी भयो कि अस्ति त तिनीहरूले 500 जनाले हस्ताक्षर गरेर पठाएको थियो अरे नि त, त्यो बेला व्यवस्थित किन गर्न सकेन?
अलिक कमजोरी भयो,
त्यो एक दुई दिन त्यत्रो घटना भइसकेको थियो भने यतिभित्र यसरी यस्तो छ भनेर यिनीहरूले व्यवस्थित गर्ने होइन र? ठिक छ ल, ज्यान मारेकै ऊ पापी भए पनि हामीले त्यो हुन सकेन, उनीहरूले सुरक्षा दिन सकेन भने अभिभावक बोलाएर उसको जिम्मा त दिन सकिन्थ्यो नि। ल ठिक छ, भरत थियो, भरत ल 18-19 महिना ठिक छ, ल छिमेकीहरू हामी सबै बसेर त्यो बेला व्यवस्था नहुन्जेलसम्म त हामी पनि गर्थ्यौँ त, घरमै ल्याउँथ्यौँ, गार्जेनकै जिम्मा लाउनु थियो त, जिम्मा दिन सकिन्थ्यो त, किन सकिन्थ्यो?
एउटा जिम्मा दिएर सकिन्थ्यो।
उसले त मान्छे मारे त थिएन, उसले त लागु पदार्थ खाएर पो त्यो आफ्नै भविष्य आफैले बिगारेको थियो नि त, गार्जेनको जिम्मा पनि दिन सकिन्थ्यो नि त। अब अहिले भरतै मऱ्यो, कसरी मऱ्यो? एकजना कसरी, एकजना कसरी मऱ्यो?
भोलि बिहान चाहिँ अब एकजना मरेको, भोलि बिहान अरू कसै भनेपछि अघि यस्ता घटना अझ पनि हुनसक्छ त्यहाँ।
अझ पनि के थाहा, अझ पनि त्यस्तै हो भने त मर्छ नै,
अझै मर्छन्।
तिनजना सिरियस छन्, तिनजना
मर्ने सिकेको छन् उनीहरू पनि मर्या पो छन्, कसले देखाएको छ? हामीले त देखाएको छैन।
काठमाडौँ चाहिँ रेफर गरेको भन्ने कुरा गर्छ।
त्यो भित्र
अनि त्यसभित्र घटनाको वास्तविक कुराहरू तपाईँ अभिभावकलाई कसैलाई थाहा छैन, जानकारी छैन भनौँ न, भेट्नमै दिएको छैन भनौँ न।
कसैलाई थाहा छैन, कसैलाई थाहा छैन, थाहा हेर्नै दिएको छैन। अब बिरामी भएका त अभिभावक त आएको छन्, उनले त भेट्न पाएको छैन भन्न सुन्नमा आएको छ है। म त अब त्यस्तो ठाउँमा गएन,
आमा थोरै घरको बारेमा भनौँ, घरमा तपाईँको जेठो छोरा हुनुहुन्छ उहाँ चाहिँ होइन, अब कान्छो घर परिवारमा, अनि हजुरको श्रीमान हुनुहुन्छ,
जेठो छोरा हो। हजुर, 12 वर्ष भयो, 12 वर्ष भइहाल्यो।
श्रीमान छैन।
बितिसक्नु भएको छ। त्यसो घरको अहिले घरमा अब यो चलाउने भने त गार्जियन तपाईँको एउटा अब छोरा जेठो छोरा नै हुन्थ्यो होइन,
ऊ त ऊ सानै थियो। हजुर, घर
हो, त्यो त थियो।
यतिखेर चाहिँ
अब बिचरा
चलाउला ऊ गर्ला भनेर
बितिसक्नु भएको छ।
विदेशबाट आएको हो, अन्त अब त्यो कुलतमा फस्यो होइन साथीको गर्दा।
भनेपछि अवस्था एकदम गम्भीर छ
साथीहरू
अब अहिले
हजुरको,
गर्दाखेरि
अवस्था के छ कि यिनीहरूको रोजगारी केही छैन, रोजगारी के छ भनौँ। अब त्यो छोरा भर्खर विदेशबाट आएको कति महिना भयो, 6-7 महिना भयो।
त्यही छ।
अब उसले काम गरेन भने यिनीहरू खान पाउँदैन। अब यी बच्चा छ, छोरी छ, अब बुवालाई जन्म दर्ता गर्ला भनेर ऊ सोचिया छ कि अब बुवा त खतम भइहाल्यो, आमाको त्यो सानोमै बच्चामै छोडेर गइहाल्यो, कता छ उसलाई अब हामीहरूलाई कसैले थाहा छैन। अब बच्चाको जन्म दर्तै छैन, ऊ 8 क्लासमा पढ्दैछ, अब उसलाई त उसको त भविष्य छ, मेरो बाला र मेरो जन्म दर्ता गर्ला भनेर ऊ आशमा बसिएको छ। त्यस्तो छ भने घर स्थिति पनि बिचराहरूको रोजगारी पनि छैन।
पानी आउनु दिनु, पानी धरेर धार लाग्छ घरमा
अब यो पनि आफै यताउता काम गर्थ्यो, अब यसले पनि सक्ने कुरा भएन,
मजदुरी
मन्जुरी
मजदुरी गर्थे, अब
गर्नुहुन्छ, गर्ने
गर्नु
त्यो तेल सेल लाउँथिन्। त्यसो छ। अब यिनको आय स्रोत भने केही छैन, अब को छ र यहाँ रोजगारी कोही छैन। अब काहीँनिर अब त्यो सानोले त पढ्यो, पढ्नु त त्यो कान्छो यिनको छोराले, र अब उनलाई काहीँनिर उनको पनि व्यवस्था होइन रोजगारीका लागि।
अनि सरकारले एउटा जेले हेरिदिनु
अब रोजगारीका
सरकारले
पर्यो समस्या भएको छ, एउटा
लागि गरिदिनु परेन, कमाउने छोरो त
गरिदिनु पर्यो।
छोरीको भविष्यको लागि पनि एउटा चाहिँ हेरिदिनु
हजुर,
अनि छोरीको भविष्यका लागि पनि गरिदिनु
पर्यो भन्ने
उसको छोरीको भविष्य पनि हुन्छ आउने नेपाल सरकारले गर्नु पर्यो, पढाउनु पर्यो।
पऱ्यो नि, नेपाल सरकारले गर्नु पऱ्यो। अब उसलाई पढाउने व्यवस्था गरिदिनु पऱ्यो। यो अब आमालाई रोजगारीका
उसको पनि छोरी भएको छ, सानो छ, उसलाई पनि भर्ना गरेको सबको लागि।
नै नै उसका लागि पनि हो, सबैका लागि नै। अब उसलाई रोजगारी छैन, के गरेर खाने नेपाल सरकारले कसरी? हामी त त्यहाँबाट 6-7 महिना भएपछि सप्रिन्छ, अझ काहीँ विदेश जाउँला भन्ने पनि भन्थ्यो कि म उताबाट निस्किन्छु, जे हुन भयो म निस्केपछि अझ म विदेश जान्छु, म अझ कमाउन जान्छु भनेर भन्थ्यो कि त्यो।
उहाँदेखि निकालेर फेरि पठाउँछु भनेको थिएँ मैले त, भन्थ्यो।
अब ऊ अहिले विदेश जाने भनेर अब त्यस्तो भयो त अब ऊ विदेश कहाँबाट जाने? अब यिनीहरू के खाएर भयो नि यत्रो परिवार दुई अनि
भनेपछि एउटा चाहिँ घरको खम्बा नै ढल्यो भनौँ न,
हो, ढल्यो,
खम्बा ढल्यो नि त।
खम्बा नै
केही रहेन, खम्बा ढल्यो,
त्यस्तो भयो त अब केही रहेन, अब रोजगारी छैन यिनीहरूसँग, अब के गरेर खाने? न खेती छैन, यति जग्गा घर मात्रै हो, यी घर पनि अब यी यस्तो यस्तो छ स्थिति।
घर बास
अब त्यो नेपाल सरकारले तपाईँहरूले पनि पहल गरिदिनु पऱ्यो, तपाईँहरूले हो पत्रकारहरूले, तपाईँहरू पनि देशको एउटा अङ्ग हो।
पोहोर साल रुख ढलेर जमाना गरिदिनु पर्यो।
सरकारले चाहिँ एउटा जिम्मा लिइदिनु पऱ्यो, एउटा चाहिँ नानीको शिक्षित
हजुर, लिइदिनु पर्यो
हेर तपाईँहरूले पनि बोलिदिनु पऱ्यो,
गर्ने एउटा परिवारको जिम्मा लिइदिनु पऱ्यो
हजुर, पुरा
मिडियाहरूले पनि ठुलो कारवाही हुनु पऱ्यो,
र यसमा दोषीले कारवाही गर्नु पऱ्यो।
दोषीलाई कारबाही गर्न पर्यो,
दोषीलाई त कारवाही हुनु पऱ्यो,
आगामी यस्ता घटनाहरू घट्नु भएन, व्यवस्थित सुनिश्चित
कारबाही गर्नु अब नहोस्,
गर्नु भएन,
गरिदिनु पऱ्यो
कसैको
गर्नु भएन,
कारागारमा।
छोरा यसरी नजाओस्, दुधा भयो।
कसैको कोख रितो चाहिँ हुनु भएन, नेपाल सरकारले त्यो गर्नु भएन, लापरवाही भयो नि त, लापरवाहीले गर्दा त यत्रो घट्यो नि घटना, त्यो चाहिँ नहोस्।
हजुर।
अब यो रोजगारीका लागि अब त्यही त हो नि, अब यो बच्चा पढाउन छ, उसको आशमा बसेकी आमा होइन, उसको मुटुको टुक्रा अहिले त्यस्तो भयो।
दर्शकबिन, यतिखेर हामी धनगढी उपमहानगरपालिका अन्तर्गत 4 नम्बरमा आएका छौँ शिवपुरीमा, जुन चाहिँ यही बिहिबार साँझ 11 बजे 40 वर्षीय भरत चौधरीको जुन चाहिँ कारागारभित्र चाहिँ दुई पक्षबीच भिड झडप हुँदा उहाँलाई चाहिँ शनिबार उहाँको चाहिँ मृत्यु भएको। त्यतिखेर हामी परिवारसँग कुराकानी गरेका छौँ। उहाँको चाहिँ सन्तानमा छोरी मात्र हुनुहुन्थ्यो, उहाँ घर परिवारको जेठो छोरा हुनुहुन्थ्यो। उहाँलाई चाहिँ लागु औषध सम्बन्धी 18 महिने कारागार चाहिँ सजाय तोकेको थियो। उहाँले चाहिँ 7 महिना काट्दै आइराख्नु भएको थियो, तर यतिखेर उहाँको चाहिँ कारागारभित्र यस्तो घटना घटेको छ। आज परिवारले निकै पीडामा छ। आज घरको जेठो छोरा गुमाउँदा एउटा सन्तान गुमाएको छ। उहाँले चाहिँ एउटा चाहिँ सरकार पक्षलाई चाहिँ जुन चाहिँ यस विषयमा पक्कै पनि गम्भीरतापूर्वक छानबिन होस् र उहाँले समेत आमाले समेत छोरालाई भेट्न पाउनु भएन। उहाँको घटना चाहिँ बिहिबार साँझ 11 बजे घट्छ भने उहाँलाई चाहिँ खबर चाहिँ शनिबार मात्र खबर हुन्छ। त यतिसम्म चाहिँ लापरवाही गरिएको छ प्रहरी प्रशासनले। आगामी यस्ता लापरवाही पक्कै पनि नगरोस् र यो जुन कारागारभित्र व्यवस्थित तरिकाले चाहिँ त्यहाँ कैदीहरूलाई चाहिँ राखियोस् र यो घर परिवारलाई सरकारले एउटा चाहिँ सुनिश्चित तरिकाले चाहिँ छोरीको एउटा चाहिँ भविष्यको लागि एउटा चाहिँ जिम्मा लियोस् र घर परिवारलाई एउटा चाहिँ राहतको पनि अनुभूति गरिदियोस् र आगामी यस्ता घटनाहरू नघट्नका लागि तपाईँ दर्शकबिनहरू के भन्न चाहनुहुन्छ यो कैलाली कारागारभित्र गरेको घटना विषयमा आफ्ना मनमा लागेका प्रतिक्रिया राख्नुहोला भन्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला। हवस् त, नमस्ते।